मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। अब म राजपालकै भतिज भएँ, त्यसकारण मलाई अब राजपालकै गीत मनपर्छ होइन। आमालाई अब पछि केही गरेर धेरै सुखमा राख्ने मन छ। अब आमाको इच्छाअनुसार, आमाले सोचेअनुसार पुऱ्याइदिनु मन छ। अब आमा अब बुढी भइसक्नु भयो होइन। यो गीतमा चाहिँ साह्रै इन्ट्रेस्ट लिने मान्छे, सानैदेखि गीत गाएँ होइन। बुबा त अब सानो छँदै खस्नु भएको, अब त्यति धेरै याद पनि छैन, अलिअलि सानो छँदै खस्नुभयो। अब पाखा पखेरातिर गोठाला घाँसतिर जाँदाखेरि प्रायः गीत गाइराख्ने, गुनगुनाइराख्ने मान्छे म।
नमस्ते, म सङ्गीतकार शान्तिराम राई। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज। अनलाइन टेलिभिजन हेर्न लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।
नमस्कार सेवा सिमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। प्रश्न छ लिएर म सुषमा उपस्थित भइसकेकी छु। एकजना नजिकै हुनुहुन्छ मेरो पाहुनाको साथमा आज म उपस्थित भइसकेकी छु। उहाँ खोटाङ जिल्लाबाट हुनुहुन्छ र केही दिन अगाडि मात्रै काठमाडौँ आइपुग्नु भएको छ। एकदमै आवाजको धनी पनि हुनुहुन्छ सुदप राई। उहाँ अहिले नवगायक भनौँ न, भर्खरै साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ। उहाँसँग केही तिता मिठा कुराकानीहरू गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुदप भाइलाई धेरै धेरै स्वागत छ है त।
हुन्छ हस्। अब म चाहिँ खोटाङबाट दिक्तेल रूपाकोटमा झगडे वडा नम्बर 14 बुइपा छिप्ती गाउँबाट आएको हो। अब म चाहिँ गाउन भनेरै उहाँबाट आएको हो काठमाडौँ। अब काठमाडौँ म पहिला पनि आएको थिएँ एकपटक।
यो दोस्रो पटक हो।
हजुर, अब यो दोस्रो पटक, पहिलोचोटि आएको थिएँ, तर पहिलोचोटि अब यताउता खासै त्यो केही पनि भएन, आउने बित्तिकै गइहालेँ। अब यो ताल आएको, अब राजेश पाल अङ्कलले अब भन्नुहुन्थ्यो, अब उहाँ गाउँमा आउनुभएको थियो, त्यसकारण चाहिँ उहाँले भन्नुभयो अब राम्रो गाउनुहुन्छ यताउता, अनि एकपटक काठमाडौँ आउनु, म तपाईँलाई सक्दो सहयोग गर्छु भन्नुहुन्थ्यो। त्यसकारण म काठमाडौँ आएको हो।
दोस्रो पटक हुँदैछ काठमाडौँ आउनुभएको। कस्तो लागिरहेको छ? गाउँमा त अब कति सुनसान वातावरण हुन्छ होइन, साइला माइला यता आऊ है यता र उता कुरा हुन्छ। यहाँ त घरै घर देख्दाखेरि कस्तो महसुस भयो सुदपलाई?
अब उहाँ त अब डाँडा पाखा चरा देख्दै गीत गाएर बसेको, अब यता त यता पनि अब हेरौँ न गाडी, उता पनि गाडी, घरै घर। अब कहाँ मलाई अब कस्तो के कहाँ गएँ जस्तो लाग्ने, अब त्यस्तै भन्नुपर्छ।
कहीँ पुगेँ कहीँ पुगेँ जस्तो लाग्यो है। यो आँखामा के भएको?
यो चाहिँ मेरो पिलो भन्छ। अब काठमाडौँ म चाहिँ छिर्ने बित्तिकै यो चाहिँ आयो। अब सुरुमा त चिलाउँथ्यो, ऊ गर्थ्यो, अब त्यत्तिकै त्यत्तिकै म त धुलोले होला भन्थेँ, तर पछि पछि आफै बढ्दै आयो। अब यो खै सबैले पिलै भन्छ, पिलै हुन्छ, खै यो त्यस्तै भनौँ न। अब
ए धेरै दुख्छ होला नि। अनि चेक गराउनु नगएको त?
चेक गराउनु जाने त भनेको थियो, तर अह गएको छैन अहिलेसम्म। अब भोलितिर जानु पर्ला।
ए ल ठिक छ। आज हाम्रो आदिम आवाजमा आइपुग्नु भएको छ। हजुरलाई चाहिँ अङ्कल पर्छ हाम्रो राजेश पाल राईज्यू।
हजुर, अङ्कल भन्छु।
उहाँले चाहिँ तपाईँलाई गीत गाउनकै लागि बोलाउनु भएको छ। अहिले तपाईँको आवाजबाट एउटा मिठो गीत सुनौँ सुरुवातमा नै, तपाईँलाई जुन मनपर्छ त्यही गीत।
अब म राजपालकै भतिज भएँ, त्यसकारण मलाई अब राजपालकै गीत मनपर्छ होइन। अब भन्नुपर्दाखेरि म मैले मायाले दिएकै चिनो गाउँछु है त। हुन्छ, हस्। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मनमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। धन्यवाद।
यो समाउनु एकछिन, अब ताली बजाउनु पऱ्यो नि होइन। एकदमै साह्रै मिठो आवाज छ तपाईँको। अब रियाजहरू पनि गर्नु पर्यो। यता आएर अब क्लास लिने सोच गर्नु भएको छ कि छैन? यतै बस्ने योजना छ कि फेरि फर्किहाल्नुहुन्छ गाउँ?
अब भन्नुपर्दाखेरि अहिलेसम्म म त्यस्तो क्लासेस पनि लिएको छैन। अब लिने अब मलाई सहयोग गर्ने मसँग पैसा सैसा पनि छैन। अब भन्नुपर्दाखेरि अब म यहाँ चाहिँ त्यही बोलाएर आएको हो। अब म अब घरमा आमाहरू हुनुहुन्छ, अब फर्किनुपर्छ, म सधैँको लागि बस्दिनँ, अब केही दिन फर्केर जान्छु गाउँ। अब भनौँ न अब यो त्यस्तै त्यस्तै भन्नुपर्छ। हजुर।
घर फर्किने विचारमा हुनुहुन्छ। परिवारमा आमाको कुरा आउँदाखेरि को को हुनुहुन्छ?
अब भन्नुपर्दाखेरि घरमा चाहिँ अब अहिलेको हालमा चाहिँ म, मेरो आमा र बहिनी छौँ। हजुर।
तिनजना हुनुहुन्छ परिवारमा। बुबा
अब बुबा त अब सानो छँदै खस्नु भएको, अब त्यति धेरै याद पनि छैन, अलिअलि सानो छँदै खस्नुभयो। अब त्यसै भन्नुपर्छ। अब अहिले सम्झना ल्याउँदाखेरि अब आँसु आउँछ बाउको चाहिँ होइन कुरा, अब त्यस्तै हो।
के भएको थियो र खास?
अब म सानो छँदाखेरि नि बाउलाई चाहिँ क्यान्सर लाग्नु भएको अरे घाँटीको, अब सानोमै खस्नुभयो। अब त्यस्तै खासै थाहा छैन होइन, अब त्यसरी नै बित्नुभयो भन्नुपर्छ।
ए, तपाईँ कति वर्षको हुनुहुन्थ्यो उहाँ त्यसरी बित्दाखेरि?
म त्यतिखेर बित्दाखेरि लगभग लगभग 8-9 वर्षको सायद थिएँ होला जस्तो लाग्छ मलाई लगभग। अब त्यति धेरै याद छैन होइन, अब त्यस्तै त्यस्तै भन्नुपर्छ।
अनि अहिले पढाइ गर्दै हुनुहुन्छ कि?
हजुर, अहिलेको हालमा चाहिँ म अब मेरै बुइपाको स्कुल चम्पावती स्कुलमा 11 क्लासमा पढ्दैछु भन्नुपर्छ।
अनि स्कुलबाट घर परिवारबाट कतिको साथ छ त यो सङ्गीत क्षेत्रमा लाग्नको लागि, कतिको ऊर्जा दिनुहुन्छ?
अब भन्नुपर्दाखेरि अब स्कुलतिर त प्रायः गाइरहेको छु, अब गाउँदै जाऊ राम्रो बन्छौ, पछि भविष्यमा राम्रो गर्छौ भन्नुहुन्छ सरहरूले पनि। अब घरमा त अब खै सहयोग गर्ने पनि प्रायः कोही छैन, तर आमाले भन्नुहुन्छ कि अब तँ गाउँछस्, तेरो पछि भविष्य बन्छ, राम्रो गाइराख भनेर भन्नुहुन्छ। अब कतिपय रुनुहुन्छ आमा बाबामा। अब अहिले पनि अब फोनमा बोल्दाखेरि पनि कहिले आउँछ छोरा अब भन्नुहुन्छ। अब आमाले छोराको लागि धेरै गर्नुहुन्छ, सानैदेखि अब पाल्दै हुर्काउँदै ल्याउनु भएको, अब धेरै माया गर्नुहुन्छ।
आमाले भन्नुहुन्छ अब जान त काठमाडौँ, अब बोलाउनु भएको छ, गएर केही गरेर आइज, छिटै फर्किए घर भन्नुहुन्थ्यो। अनि अब त्यसको लागि चाहिँ अब म यताउता अब अङ्कलसँग बोलेर गाएँ भयो भने गीत गाएर अब गाउँ फर्किन्छु भन्नुपर्छ। हजुर।
पक्कै पनि उहाँले आमा भनेर सम्झिरहँदाखेरि चाहिँ साँच्चीकै आमाको माया अपार हुन्छ। गाह्रो भइरहेछ मलाई पनि होइन। अनि अब पहिलोपटक गीत रेकर्ड गराउनुहुन्छ यहाँ, अनि त्यो खुसी चाहिँ आमालाई कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
अब आमालाई अब यति धेरै खुसी हुनुहुन्छ होला सायद, अब छोरो सुरुपटक गीत गायो राम्रो गर्यो भनेर थपाउनु भयो भने सायद मेरो आमा धेरै नै खुसी हुनुहुन्छ होइन। अब छोरोले गायो, यस्तो गर्यो उस्तो गर्यो भनेर सायद कसको जसैको आमा पनि खुसी हुन्छ नि होइन। अब तर अब मेरो आमा चाहिँ सायद खुसीले रुनु पनि हुनुहुन्छ नि त एकपल्ट होइन। अब त्यस्तै त्यस्तै अब आमालाई अब गाएँ गीत आमा भनेर भन्छु अब गएर, त्यस्तै अब भन्नुपर्छ। हजुर।
पक्कै पनि। के भयो? पाल त मलाई बुढो आयो। परिवारमा सबैभन्दा बढी कसको माया लाग्छ?
मम्मीको।
किन?
अब सानो छँदाखेरि अब कसरी जन्माउनु भयो, कसरी हुर्काउनु भयो, अब त्यो आफूलाई थाहा छैन होइन। धेरै अब आमाले अर्का घरमा गएर काम गरेर लिएर खुवाउनुहुन्थ्यो। अब आमाले त्यति धेरै दुःख गर्नुभयो हाम्रो लागि। अब हामीले पनि पछि गरेर आमालाई हेर्नुपर्छ होइन। अब आमा भनेको अब आफूलाई यस ठाउँमा यति धेरै सम्मान गरिदिनु भएको छ। अब त्यसकारण अब आमालाई म धेरै नै माया गर्छु भन्नु हजुर भन्नुपर्छ।
पक्कै पनि यो सँगसँगै अब तपाईँसँग एउटा जिम्मेवारी पनि छ होइन, आमालाई खुसी बनाउने तपाईँको सपना होला। अब आमाले कति धेरै दुःख गरेर तपाईँलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। जाँदा अब अघिको फोनको कुरा भनौँ न, कहिले फर्केर आउँछस्, कति धेरै याद गरिरहनु भएको छैन होइन। त्यसरी तपाईँको जिम्मेवारी पनि छ, पछि गएर आमालाई सुख दिने पक्कै सोच्नु भएको छ होला। आमाको विषयमा के सोच्नु भएको छ?
आमालाई अब पछि केही गरेर धेरै सुखमा राख्ने मन छ। अब आमाको इच्छाअनुसार, आमाले सोचेअनुसार पुऱ्याइदिनु मन छ। अब आमा अब बुढी भइसक्नु भयो होइन।
कति वर्षको हुनुहुन्छ?
अब आमा अहिले अब 54-55तिर लाग्नुभयो होला। हजुर, अब बुढी नै भइसक्नुभयो। अब उहाँ अब भन्नुहुन्छ कि अब तेरो बिहे नखाएसम्म पहिल्यै मर्छु होला भन्नुहुन्छ होइन। अब म भन्छु अब मर्नु हुँदैन, मेरो बिहेसम्म कहाँ धेरै बाँच्नुपर्छ, म तपाईँलाई सुखमा राख्छु भनेर भन्छु। अब
फेरि अनि आमाको सपना पुरा गर्छु भन्दैमा अनि छिट्टै बिहे गर्ने त होइन नि सुदपले।
होइन, अब यो मेरो त्यो भनाइ अनुसार अब आमालाई खुसी बनाउने अनुसार चाहना अब भन्नु त पर्यो नि आफूले। अब आफ्नो लाइफ बनाएपछि अब हेरौँ न, बिहे गर्ने त अहिले नि सोच पनि हुँदैन होइन। अब
यो आफू गीत गाउँछु भनेर चाहिँ कहिलेबाट थाहा भयो सुदपलाई?
म सानैदेखि नै गीत गाउँथेँ। म सानैदेखि गीत गाउँथेँ, अरूले पनि भन्यो, तर म आफै यो गीतमा चाहिँ साह्रै इन्ट्रेस्ट लिने मान्छे। सानैदेखि गीत गाएँ होइन। पाखा पखेरातिर गोठाला घाँसतिर जाँदाखेरि प्रायः गीत गाइराख्ने, गुनगुनाइराख्ने मान्छे म। अब गाइराख्दाखेरि चाहिँ अब उत्तम दाई आउनुभएको थियो। उहाँले चाहिँ अब गाउँछस् यताउता काठमाडौँ आइज, सहयोग गर्छु तँलाई म भन्नुहुन्थ्यो। अब त्यस कारण भर्खर भर्खरै राजेश पाल अङ्कल उहाँ पनि गाउँ आउनुभएको थियो।
आएकोले गर्दाखेरि उहाँसँग पनि भेट भयो। भेट हुँदाखेरि उहाँले पनि अब सर आइज, आऊ, म तिमीलाई सक्दो सहयोग गर्छु भनेर भन्नुभयो उहाँले पनि। अनि त्यसकारण म चाहिँ यता आएको काठमाडौँ।
घरमा बस्दाखेरि, गोठाला जाँदाखेरि, घाँस काट्दाखेरि प्रायः जसो कुन गीत बढी गुनगुनाउनुहुन्छ?
म राजेश पालको यो मैले मायाले दिएको चिनो भन्ने सुन्ने साथै मैले यो गीत धेरै मन पराएँ। यो गीत नि गुनगुनाएको थिएँ प्रायः प्रायः जसो। अनि त्यस्तै त्यस्तै लगभग अरू पनि अब राजु लामाको अब चाँडै फर्किआऊ होइन हजुर। अनि अब त्यस्तै त्यस्तै त्यो अर्को जुनको ज्योति ल्याएर दिन्छु पनि यस्तो यस्तो प्रायः गाइरहेको छु होइन। तर अब मलाई यस्तो गीतहरूमा चाहिँ प्रायः आधुनिक हजुर मनपर्छ प्रायः धेरै। अब त्यस्तै गीत गाउँछु अनि त्यस्तै त्यस्तै नै भन्नुपर्छ हजुर।
त्यही मध्ये एउटा सुनौँ न त फेरि, यस्तो मिठो आवाज छ यत्तिकै।
म जुनको ज्योति ल्याएर गाउँछु है त। हुन्छ। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु भन तिम्रै लागि मर्छु हो, म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु हो एक्लै रुन्छु, म तिम्रै भइसके तिमी मेरी बन्नु ल, हे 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 नै नभन्नु ल, नै नभन्नु ल, नै नभन्नु ल, नै नभन्नु ल।
आहा आहा, अति मिठो यो पनि। फेरि समाउनु नि त, अब ताली बजाउनु पर्यो। ल, धेरै धेरै मिठो यो गीत पनि। अब सुदपलाई प्रेरणा कहाँबाट मिल्यो? गीत गाउँछु म, गीत गाएरै आमालाई खुसी राख्छु भन्ने खालको प्रेरणा कहाँबाट मिल्यो?
अनि प्रायः जसो अब अरूले पनि भन्छ राम्रो गाउँछस्, राम्रो गर्छस्, यसो गाइराख, अब पछि कसै कसैले तँलाई भेट्यो भने लान्छ, गाउँ गाया केही बन्छस्, यो गाइस् भने यसबाट तैँले केही गर्न सक्छस्, भविष्य बनाउन सक्छस् भन्नुहुन्थ्यो। अब हो पनि, अब सानैदेखि गाउने चाहना पनि मेरो होइन, अब गाएर केही गर्छु भन्ने क्षमता अब यसमा पनि छ मेरो होइन। अब घर परिवारले पनि अब गाउँ गा राम्रो छ भन्नुहुन्छ, अब त्यस्तै भन्नुपर्छ। अब
भन्नुको मतलब स्वयं आफू पनि र घर परिवार र साथी सङ्गीले तपाईँलाई सधैँ गीत गाउनुपर्छ, तैँले गीत गाउनै पर्छ भन्ने खालको कुरा गरेर चाहिँ तपाईँ प्रेरित हुनुभयो होइन त? ल ठिक छ। यो हातमा कति ठुलो चोट रहेछ, के भएको?
यो चाहिँ अब सानोमा छँदा नि अब धेरै अब यताउता कुद्ने बानी थियो हजुर मेरो।
चकचके हो?
अनि दाइ चैत वैशाखको बेला होला, दाइसँग आगो बालेर बसिराख्दाखेरि चाहिँ दाइले चाहिँ तेलको प्लास्टिक हुँदैन त्यस्तो चाहिँ यसरी सिन्काले ठड्याउँदै हुनुहुन्थ्यो। अनि त्यही हावाले आएर चाहिँ यहाँ टप्प चुहुनु भएको थियो। मैले यस्तो यस्तो गरेको ठुलो चोट भएछ। अनि
ल यो दाग त नजाँदो रहेछ त।
अब खै हेरौँ न यो दाग अब यस्तै हो भन्नुपर्छ।
ल ठिक छ। भनेपछि सानोमा तपाईँ साह्रै चञ्चले हुनुहुन्थ्यो क्या?
हजुर अब सानोदेखि नि अब त्यस्तै त्यस्तै थिएँ भनौँ न। अब सानोदेखि अब अलिक राम्रोसँग यताउता गर्नु पनि पाइएन होइन। अब अरूको घर जाएर यता खाने मात्र प्रायः हो थियो। अब घरमा आमाले बन्द गरेर ल्याउनुहुन्थ्यो अलिअलि, त्यही खाने बस्ने, नभए नपाए नखाने त्यस्तो अब थियो। अब त्यस्तै भनौँ न।
अझै पनि त्यस्तै छ घरमा?
अहिले अब सकेसम्म अब म अहिले काम गर्दैछौँ हामी होइन। अब गाउँमा त्यही के गर्नु, अब खेत किसान बन्यो, अब जोतखोन गऱ्यो होइन। अब त्यही अनुसार निस्किन्छ अब धान मकै त्यस्तै होइन। अनि त्यही अनुसार अब खानु, त्यही अनुसार अब खाने अब भएको चाहिँ अब त्यही त भन्नुपर्छ अरू।
अनि आफू सहर आइपुग्नु भएको छ अनि आमा बहिनीलाई यो सहर देखाउन मन छ कि छैन?
देखाउनु मन छ नि, कति धेरै देखाउनु मन छ। अब छिटै छिटै पैसा कमाउने भएर होइन, देखाउनु मन छ नि।
पैसा चाहिँ कसरी कमाउने त सुदप भाइले?
अब पैसा खोइ त्यत्तिकै अब पैसा कमिँदैन, धेरै कष्ट गर्नुपर्छ होइन, पैसा कमाउनु धेरै उ गर्नु, सङ्घर्ष गर्नुपर्छ। अब मैले पनि अब यही गाउँदा सङ्घर्ष यसमै गरिरहेको छु। अब यही अनुसार पैसा निस्किन्छ भने अब गाउँदाखेरि आउँछ भने अब त्यस्तैबाट निस्कियो भने अब आमालाई देखाउँछु होइन। अब भएन भने त अब के गर्नु, अब यस्तै रहेछ अब होइन।
आमाको सपना चाहिँ के छ छोराको बारेमा? सोधेको छ कहिले आमालाई?
आमाको सपना अब आमाले त के होइन, अब भन्नुपर्दाखेरि बुहारी पनि भन्नुहुन्छ, तर अब तैँले जे सपना अब देखेको छस्, जे गर्न मन लाग्छ त्यही गर, त्यही हो मेरो सबैभन्दा ठुलो कुरा भन्नुहुन्छ होइन।
बुहारी होला पक्कै पनि हो। अब दुःखम सुखम गफ त छँदैछ होइन, परिवारको कुराले जब परिवारको कुरा आउँछ, आमाको कुरा आउँछ, यसै म आफै पनि भावुक हुन्छु, थाहा छैन किन किन। अब चाहिँ अलिकति रमाइलो गर्नु पर्ला सुदप भाइ, के छ?
हुन्छ गरौँ न अब होइन।
अन्ताक्षरी चाहिँ अब तपाईँ सुरु गर्नु अनि त्यसपछि म छोटो छोटो गीत गाएर।
अब छिटो छिटो स्टार्ट गर्नु
ल, ए धेरै आँखा नछौ फेरि गाह्रो हुन्छ।
हुन्छ। अब मैले माइलीदेखि नै स्टार्ट है त।
त्यो चाहिँ होस् क्या, अघि गाइसक्यो नि त।
ए अर्कैबाट भनेपछि आँखाको नानीभित्र लुकाएर राख, कहिले हुने छैन तिमीबाट म टाढा।
अँ टाढा ढबाट।
हजुर।
आमा सुरुमै मलाई कस्तो गाह्रो दिएको। ढ ढबाट। ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो न।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
नबाटै फेरि। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा।
थबाट। थबाट कुन छ? थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै बिन्ती बुझान आऊ प्रिय।
यो माया के हो, आगो हो कि पानी हो?
हो ह हबाट हबाट ल ठिक छ। ह ह ह ह। ल मैले पास गरेँ।
हबाट। हिमालयलाई ढाक्यो कान्छा, हिउँका पछ्यौरीले पिरतीको भाका बोल्छ, फुल मन्जरीले, फुल मन्जरीले।
ल यो जित हाम्रो सुदप भाइको भएको छ। फेरि सब त धेरै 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 बधाई छ यो अन्ताक्षरी हाम्रो सुदप भाइले जितेकोमा। भरे जाने बेला मोमो खाएर जानुपर्छ है त यसको जितको उपलक्ष्यमा है। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। अब गाउँठाउँमा गएर त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु, तपाईँले यति मिठो गीतहरू गाउनुहुन्छ, प्र्याक्टिसै कसरी गर्नुहुन्छ? जस्तै धेरै हुनुहुन्छ अग्रज व्यक्तित्वहरू, उहाँहरूले चाहिँ अब धेरै प्र्याक्टिस गर्नुहुन्छ हार्मोनियमको साथमा, तबलाको साथमा, क्लास लिएरै चाहिँ प्र्याक्टिस गर्नुहुन्छ सरगमको साथमा। तपाईँ चाहिँ कसरी प्र्याक्टिस गर्नुहुन्छ घरमा?
म त अब मोबाइल आफ्नो पनि छैन होइन, अब अरूको मोबाइलमा अब गीतहरू आउँछ अनि त्यो सुन्छु, अनि गीतहरू अरूले बजाएको बेला अब सुन्छु। अनि योभन्दा अगाडि चाहिँ एउटा दाइले मोबाइल ल्याइदिनु भएको थियो, गीत गाउँदाखेरि आफै गीत गाउँथेँ यताउता, अनि गीत सुन भनेर चाहिँ ल्याइदिनु भएको थियो। त्यो मोबाइल पनि अस्ति नै नि फुटेको थियो क्या अगाडिको सिसा, अनि मैले धेरै जतन गरेर चलाएँ त्यो पनि। अनि पछिबाट हिँड्दाखेरि झरेर फुट्यो, फुटेपछि चलेन। अनि त्यत्तिकै गाइन्थेँ। अब यस्तो गीत गाउँदाखेरि अब यता घुमाउनुपर्छ उता ल्याउनुपर्छ हाई लेभलमा, त्यस्तो दाइहरूले पनि अलिअलि भन्नुहुन्थ्यो गाउँको। अब अनि आफै प्र्याक्टिस गर्थेँ डाँडामा गएर, अब गहिरातिर गए पनि प्र्याक्टिस गरिराख्थेँ कि अब कसरी घुमाउँछ, अब आफूलाई स्वर कस्तो खालको ठिक हुन्छ होइन। अनि आफै खालखालको स्वर पनि निकाल्थेँ कहिलेकाहीँ, अब साथीहरूसँग हुँदाखेरि खालखालको स्वर निकालेर गाउँथेँ। अब साथीहरू धेरै हाँस्थे के अब कस्तो खालको स्वर बनाएको भनेर। अनि अब तर अब आफूलाई थाहा हुन्छ नि त कस्तो खालको गाउँदा कुन स्वरले चाहिँ ठिक सुहाउँछ, अब त्यही अनुसार अब गाउँथेँ होइन, अब प्र्याक्टिस गर्थेँ। अनि अब त्यस्तै भनौँ न। अब
गाउँघरतिर त विभिन्न स्कुलमा प्रतिस्पर्धा हुन्छ गायन सम्बन्धी, त्यतातिर जानुहुन्छ कि जानुहुन्छ हुन्न?
अब स्कुलतिर त गीत गाउँदाखेरि सबले राम्रो भन्थ्यो जहिले पनि। अब सुदप राई त अलिक माथि नि हो गाउँ स्कुलको लागि, हजुर गाउँठाउँको लागि अलिक म चाहिँ गाउँठाउँमा चाहिँ अलिक चिनिएकै छु होइन, भन्नुपर्दाखेरि सबले थाहा छ म गीत गाउँछु भनेर। अनि एकपल्ट हलेसी साइन स्टार आएको थियो, अनि त्यसको लागि म त्यहाँ गएको थिएँ आमालाई पैसा मागेर। अनि गएँ, अनि गएपछि मैले पनि भर्ना गरेँ। अनि गरेपछि गीतहरू गाएँ, तर साउन्ड सिस्टमहरू पनि अलिक राम्रो थिएन हजुर होइन। अब गाउँठाउँमा अलिक कहाँ गतिलो त ल्याउन, अनि ल्याउन भएको थियो। मभन्दा अगाडिकोसम्म गीत गाउँदासम्म फेरि लाइन पनि थियो, म गाउँदाखेरि चाहिँ लाइन पनि गइदियो, त्यसको चान्स पनि थिएन। अनि त्यस्तैमै भाइ गाइदेऊ भन्यो, मैले गाइदिएको घ्यार घ्यारै सुनिरहेको थिएँ, भरे नाम निस्केन। अनि त्यति हो, प्रायः त्यस्तै भयो भनौँ न। अरू ठाउँ त प्रायः भाग लिएको छैन मैले, प्रायः थाहा पनि थियो। त्यहाँदेखि थपाएदेखि चाहिँ लिन्छु भन्ने थियो, मनमा जागेको थियो, तर अहिलेसम्म प्रायः आएन भन्नुपर्छ।
ए अहिलेसम्म आइपुग्दाखेरि सुदप कहिले चाहिँ एकदमै धेरै खुसी भएको थियो?
खुसी त अब भन्नुपर्दाखेरि कहिले काहीँ साथीभाइहरूसँग भेट हुँदाखेरि अब कुरा गर्दाखेरि यस्तो मेरो बारेमा होइन राम्रो बन्छस् यताउता भन्दाखेरि खुसी लाग्थ्यो होइन। अब आमाले पनि यसो अब कुरा गरिदिँदाखेरि राम्रो बन यताउता, अब राम्रो छ गीत गा जा भन्दाखेरि खुसी लाग्थ्यो होइन आमाले अब कुरा भन्दाखेरि। अनि त्यस्तै बेला खुसी हुन्छु प्रायः। अब
अनि कहिले चाहिँ एकदमै दिल दुखेर कहिले काहीँ अब प्रायः जसो रुइन्छ होइन, त्यस्तो रोएको पल चाहिँ याद छ?
हजुर, अब रोएको पल त त्यही अब आमालाई कुरा गर्दाखेरि आमासँग बोल्दाखेरि साह्रै रुन मन लाग्छ होइन। आमाले पहिला सानोदेखि नै पालेको कुरा ल्याउँदाखेरि डाँडातिर बसेर सोच्दाखेरि साह्रै मन रुन्छ, रुन्छु कहिलेकाहीँ होइन। अब त्यस्तै बेला हो। अब आमाले अब सानैदेखि नै हामीलाई अब पालेको हुर्काएको त्यही कुरा ल्याउँछ कहिलेकाहीँ आमालाई कसले केही भनिदियो भने होइन, त्यस्तो कुरामा साह्रै चित्त दुख्छ, रुन्छु होइन, त्यही भन्नुपर्छ त्यस्तै बेला हजुर।
भनेको आमालाई कसैले नराम्रो वचनले भनेको मन पर्दैन सुदपलाई।
अब आफ्नो आमालाई अरूले केही भन्यो भने नराम्रो वचन अब कसलाई त मन पर्ला र होइन।
ल ठिक छ, म केही सोध्छु है त। आमाकै विषयमा, आमालाई सबैभन्दा मनपर्ने खानेकुरा के हो?
आमालाई सबैभन्दा मनपर्ने खानेकुरा अब त्यस्तो आमाले अह भन्नु भएन अहिलेसम्म होइन। मलाई यो मनपर्छ यो मन पर्दैन भन्नु भएन होइन। जस्तो भए पनि त्यस्तै मिठो लागेर खाने होइन। यताउता अब त्यही बानी थियो, त्यही भएर अब त्यस्तो भन्नु भएन होइन। अब उहाँहरूले भन्नुभएको भए मलाई यो मनपर्छ यो मन पर्दैन भन्नुभएको भए सायद मलाई थाहा हुन्थ्यो होला। तर जुनै जस्तै पनि खाना लिए पनि जस्तै खानेकुरा लिए पनि मिठो छ खाऊ होइन, त्यही भन्नुहुन्छ अनि त्यही हो।
सुदपले पकाउँछ कि पकाउँदैन घरमा खाना?
पकाउँछु अब पकाउँछु। मम्मीले कहिलेकाहीँ अब कता केही गर्नुभएको बेला घरमा नहुँदाखेरि म यहाँ गएर आउँछु त्यहाँ गएर आउँछु भन्दाखेरि पकाउँछु होइन।
ठिक छ, हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब जाँदा जाँदै एउटा मिठो गीत त सुन्नै पर्छ फेरि, हो नि त। अन्ताक्षरीमा पनि खेल्दाखेरि धेरै गीतहरू आइसक्यो, त्यही पनि अझै
हुन्छ, एउटा गीत गाउँछु नि त है, राजेश पाल राईकै गीत गाउँछु है।
उहाँ चाहिँ तपाईँलाई अति मनपर्ने किन?
हजुर, उहाँको गीत चाहिँ मनपर्छ मलाई। अब खै किन हो किन होइन, अब इच्छा उहाँको गीत आयो भन्ने बित्तिकै अलिकता गीत सुनौँ सुनौँ मन लाग्छ क्या। किनकि अब खै अब खासै त्यस्तो खासै कुरा चाहिँ छैन, अरूको पनि गीत सुन्दाखेरि चाहिँ मनपर्छ होइन, तर आफ्नो हजुर अलिक बढी मनपर्ने चाहिँ आफूलाई अब मनपर्ने चाहिँ उहाँको गीत प्रायः सुनिरहेको छु।
तर बढी। अनि अहिले चाहिँ फोन छ कि छैन?
अहिले फोन छैन मेरो।
अहिले पनि फोन छैन?
हजुर फोन छैन। दाइहरूले भन्नुहुन्छ अब एक दुई दिन बस्दैछ होला, बसेअनुसार अब हामी यहाँ यताउता मिलाएर पैसा उठाएर किनिदिन्छु भन्नुहुन्छ।
ए ल हुन्छ है, यति बेला एउटा गीत सुनौँ।
हुन्छ। हात भर्न दिक्तेल गएको मन परेको म यहाँलाई भेटाएको, हात भर्न दिक्तेल गएको मन परेको म यहाँलाई भेटाएको, दिक्तेल बजारमा लोइ लोइ दिक्तेल बजारमा, माया बस्यो तिमीसँग एकै नजरमा, माया बस्यो तिमीसँग एकै नजरमा, गोठाला गर्न दिखुवा झरौला, दुवाली छेकी माछा मारौला, ढोल झ्याम्टा बोकी माला थन्जाउला, साकेला नाचौला म यहाँ गाँसौला, दिक्तेल बजारमा लोइ लोइ दिक्तेल बजारमा, माया बस्यो तिमीसँग एकै नजरमा, माया बस्यो तिमीसँग एकै नजरमा।
फेरि सहनुहोस्।
धन्यवाद।
ल यो पनि एकदमै मिठो आवाजमा गाउनुभयो। अनि अहिले त फोन पनि छैन भन्नुभयो, फेरि यति शब्दका यति धेरै शब्दहरू पनि कण्ठ गर्नु हुँदो रहेछ। अनि एकचोटिमै सुनेर सबै कण्ठ गर्नुहुन्छ लय शब्द कि लेख्ने गर्नुहुन्छ?
अब हजुर लेख्ने गर्छु म चाहिँ होइन,
ए साथीकोमा गएर त्यो गीत सुनेर लेखेर अनि घरमा आएर प्र्याक्टिस गर्ने?
कपीमा लेख्ने गर्छु। अब यो गीत पनि मैले खास त राजेश पाल अङ्कलको मुखबाट उहाँहरूले गीत गाउनु भएको हो खास चाहिँ, तर उहाँको मुखबाट होइन, गाउँमा एउटा दाइले गाउनु भएको थियो कि यो गीत चाहिँ। अब गाउँमा अब भनौँ न अब दसैँ तिहारतिर यताउता हुँदा होइन गीत गाउनु भएको थियो। त्यो गीत चाहिँ उहाँले गाउनु सुनेअनुसार अब मलाई पनि मन पऱ्यो भनौँ न। अनि दाइलाई मैले गाइसकेपछि सोधेँ यो गीत कसले गाएको कसको हो भनेर भने, अनि राजपालले गीत गाएको हो यताउता भने। अनि त्यहाँदेखि मैले त्यो गीत आफै लेखेँ, प्र्याक्टिस गरेँ, तर मैले उहाँको कहिल्यै गीत सुनिनँ त्यो होइन, धेरै पछिसम्म। पछिबाट आफै गीत लेखेर
मतलब उहाँकै आवाजमा सुन्नुभएको चाहिँ थिएन, त्यो दाइले गाएको सुनेर चाहिँ? ए
सुनेको थिइनँ, पछि आफै लेखेर प्र्याक्टिस गरेँ होइन, गीत गाएँ। तर लयहरू पनि अब दाइले गाएको अनुसार नि मैले गीत गाइरहेको थिएँ। पछिबाट चाहिँ अनि गीत सुनेँ क्या, अब अरूकोबाट बज्यो गीत, गीत बजेपछि मैले सुनेँ, अनि त्यसपछि चाहिँ अलिकता यस्तो रहेछ भन्ने अलिकता थाहा भयो होइन, त्यही अनुसार अब गीत गाएँ नि भनौँ न अब।
ए सङ्गीतको मोह एकदमै धेरै भएको रहेछ तपाईँमा। अब जुन खालको अहिले सङ्घर्ष गरिरहनु भएको छ, अवश्य पनि एकदम उचाइमा पुग्नुहुनेछ। यो सबै हामी सबैले देखिरहेका पनि छौँ। धेरै धेरै धन्यवाद सुदप, यति मिठो कुराकानी भयो। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि एकैछिन भए पनि गाउँघरतिर पुगेँ होइन, म पनि तपाईँको आमासँगै कुराकानी गरिरहेको छु जस्तो लाग्यो, खुसी लाग्यो। यति बेला हामीलाई आदिम आवाजबाट धेरै साथीहरूले हेरिरहनु भएको छ, धेरै अग्रज व्यक्तित्वहरूले हेरिरहनु भएको छ। सुदपले के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु र अब सबै साथीहरूले, सधैँ आमा बाउ होइन तथा दिदीबहिनीहरूले सबैले मलाई सहयोग गरोस् होइन। अब सकेसम्म अब कसैले मन पराउँदैन होला होइन, अब कसैले मन पराउँछ होला भन्दा पनि अब सबैले कसैले नमन पराए पनि होइन, कसैले अब मन पराए जस्तो गरिदिनु होला। अब कतिलाई प्रायः मन पर्दैन होइन, यसको यस्तो त्यस्तो भन्नुहुन्छ, तर अब त्यस्तो नमानी नधकाइकन अब भनिदिनु होला, अब यस्तो छ उस्तो छ होइन, कुनै ठाउँमा यस्तो बिग्रियो उता बिग्रियो होइन भन्नु सबैले पाउँछ। म अब गलत ठाउँमा म जाँदिनँ पनि होइन, अब उहाँहरूले भनेअनुसार म अब गर्छु होइन, त्यही भन्नुभयो, अब त्यसै भन्नुपर्छ।
पक्कै पनि अहिले सुदप कच्चा सामग्री जस्तै छ, उसलाई जस्तो बनायो ऊ त्यस्तै बन्दै जानेछ। यसकारण उनलाई परिपक्व भाँडामा ल्याउने काम चाहिँ सुदपले पनि गर्नुपर्छ होइन। साथमा अब हाम्रो साथ पनि रहिरहनेछ। अवश्य पनि तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले अझै पनि सगरमाथा चुमेकै चाहिँ त्यो स्थानमा चुमेको हेर्न मन छ, त्यसमा अझै पनि सङ्घर्ष गर्दै जानुहोला। हरेक अभावहरू हुन्छ सबैसँग, अभावसँग झेल्दै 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 जानुहोला है त।
हुन्छ हस्, अब सकेसम्म त गर्छु नि, अब साथ दिएअनुसार। अब म आफैले त गरे अनुसार हुँदैन होइन, मैले गाए अनुसार अब अरूले हेरिँदैन भने होइन, गरिँदैन भने अलिकता अब म माथि पुग्न सक्दिनँ। अब सबैले मलाई सहयोग गरे अनुसार, मैले सानो सहयोग गरे अनुसार अब म माथि पुग्छु भने के त मेरो जीवन बन्छ भने होइन, सबैले सहयोग गर्यो भने अब भनौँ न अब हुन्छ, मेरो लाइफ पनि बन्न सक्छ होइन। अब त्यसै भन्नुपर्छ, अब सबैले सहयोग गर्नु होला होइन, सबैले सहयोग गर्यो बापत अब म माथि पुगेँ भने के त अब सबैलाई प्रायः अब गर्न त सक्दिनँ होला होइन, अब सकेसम्म सहयोग गर्छु होइन। अब म केही यताउता भइहाल्यो भने होइन, अब सबैभन्दा सुरुमा त अब मेरो मम्मी हुनुहुन्छ, उहाँलाई अब हेर्नुपर्ने हुन्छ मैले होइन। अब त्यही अनुसार अब सबैले मलाई अलिअलि सहयोग गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
अवश्य पनि उहाँको आमालाई खुसी राख्ने सपना र आफ्नो सपनालाई बोकेर यति बेला काठमाडौँ आउनुभएको छ। उहाँको सपना साकार होस्, हामी सबैले उहाँलाई सहयोग गरौँ भन्दै आजको यो बसाइबाट सुदप सँगसँगै म सुषमालाई पनि बिदा दिनुहोस्। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो बसाइबाट म पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।